एउटा विदेशी चाहिँ एउटा होटलमा छिरेछ र उसलाई केही आराम गर्ने मन लागेछ र उसले होटल साहुलाई म कोठा हेर्नु छु भनेर चाहिँ एडभान्समा 3000 रुपियाँ होटलको टेबलमा राखेर साहुलाई दिएर ऊ कोठा हेर्न गएछ। र होटलवालाले पनि आफ्नो वेटरलाई रुम देखाउन भनेर, त्यसलाई होटल देखाउन भनेर माथि गएछ। त्यही समयमा त्यही मौकामा चाहिँ नि होटलवाला चाहिँ नि कुदेर दौडेर हतारमा होटलमा ल्याउने घिउ पसलमा चाहिँ गएर आफ्नो 3000 रुपियाँ चुक्ता गरिदिएछ। त्यही समयमा 3000 रुपियाँ आयो भनेर घिउवालाले पनि दुधवालाका गएर 3000 रुपियाँ उसको पनि चुक्ता गरिदिएछ। र दुधवाला पनि दौडिँदै दौडिँदै गाई डेरीवालासँग गएछ र उसले ल्याउने गरेको दुधको पैसा पनि 3000 रुपियाँ त्यो पैसा उहाँ बुझाएछ। त्यसै गरी गाईवालाले पनि आफूले ल्याउने गरेको घाँस दाना जुन चाहिँ पसलबाट ल्याउने गर्दछ उधारो पैसा 3000 रुपियाँ पनि उतै काटप गर्ने हिसाबमा त्यो 3000 उतै बुझाएछ। अब त्यो दानावाला पनि आफू कहिलेकाहीँ यसो हल्का रमाइलो गर्नलाई भनेर कहाँ जान्थ्यो त, त्यो होटलवालाको ठाउँ जान्थ्यो र उसले पनि त्यहाँ उधारो खाएको थियो, साह्रो गाह्रो पर्दा सार सापट लिने गर्दथ्यो र तुरुन्तै आफ्नो पासमा आएको 3000 रुपियाँ गएर दौडिँदै दौडिँदै सोही होटलमा गएर बुझाइदिएछ। र होटल त्यही होटल घुमिफेरि पैसा होटलको टेबलमा आइपुगेछ। र त्यो समयभित्र माथि होटलमा बस्नलाई त्यो टुरिस्टलाई चाहिँ मन परेन, त्यस कारणले गर्दा होटलवाला कहाँ साहु कहाँ पुगेछ, मलाई तपाईँको कोठा बस्न केही कुराले मलाई चित्त बुझेन, I don't live here भन्यो। त्यस कारणले गर्दा ऊ आफ्नो पैसा फिर्ता लगेर गयो। अब यहाँ पैसा सबै ठाउँ घुमेर आइसक्यो, सबैको काम पनि बनिसक्यो, कसैलाई पनि घाटा केही पनि भएन। यत्रो ठुलो दौडधुपमा न कसैको केही पाए न कसैले केही दिए, तर सबैको हिसाब चुक्ता। यहाँ एउटा कुरा केही भ्रम छ भने हामी सबै आफ्नो गोजीमा भएको पैसालाई हामी आफ्नै भन्ठान्छौँ, आफूमा भएको खातामा भएको पैसा हाम्रै भन्ठान्छौँ, तर सबै हामी एक भ्रमित हौँ। पैसा कहिले पनि हाम्रो हुँदैन, यो चाहिँ एउटा मिथ्या मात्र हो। तर यहाँ सबैलाई भ्रम र सङ्कट भनेको पैसा आफ्नै हो भन्ने हुन्छ। तर यदि पैसा आफ्नो भइदिएको भए यो 3000 रुपियाँ जसको हातमा दिएको थियो त्यो पैसा उनीहरूको गोजीमा अथवा उनीहरूको सन्दुकभित्र हुनुपर्ने, तर त्यो पैसा एक मिनट पनि उनीहरूको हातमा बस्न नसकेर दौडा दौड गरेर यो पैसा जसको सुरुमा अवस्थामा थियो घुमिफेरि उसैको हातमा पुग्यो र त्यो मान्छेले फेरि अर्को होटलमा गएर त्यो पैसा उतै तिर्ने हो। त्यस कारणले गर्दा पैसा धन सम्पत्ति कहिले पनि आफ्नो हुँदैन, यी एउटा नम्बर मात्र हुन्। तपाईँको ब्याङ्क एकाउन्टमा भएका नम्बर घटबढ हुने मात्र हुन्। आज 100 नम्बर 100 रुपियाँ होला, भोलि त्यो 1000 रुपियाँ हुन्छ अथवा पर्सि 50 रुपियाँमा झर्न सक्छ। यस्तै कारणले गर्दा धेरै लोभ गर्नु पनि हुँदैन, धेरै घमण्ड गर्नु पनि हुँदैन। रमाइलो एउटा यथार्थ कहानी हो। भिडियो मन परे, कथा मन परे अथवा यो सन्देश अथवा यो बाणी मन परे च्यानललाई लाइक अथवा सब्सक्राइब गर्नुहोस्। हस् त, धन्यवाद।